गरी पहाडबाट हुनुहुन्छ भने मकै चाहिँ नि पोलेर खाने बेला हुन्छ। नागपञ्चमीदेखि त्यो मकैलाई थानमा चढाइसकेपछि आएर पोलेर खाने बेला हुन्छ। त्यो मकै अबको एक महिनापछि चाहिँ नि पुरै रूपमा त्यो पाकिसकेको हुन्छ र त्यसलाई त्यो मुख्य बालीलाई चाहिँ नि घरभित्र भित्र्याउने समय हुन्छ। भदौ पानी परिरहेको छ, त्यो पानी नपरेको समय छोपेर त्यो बारीमा भएको मकैलाई कसरी भित्र्याउने, कसरी घरमा ल्याउने, कसरी सुरक्षित गर्ने भन्ने कुरामा सबैजना लागिरहनु भएको हुन्छ। मेरो आमा पनि लाग्नुहुन्थ्यो, काका लाग्नुहुन्थ्यो, म लाग्थेँ, या पहाडमा हुने बेला सबैजना हामी लाग्थ्यौँ। जब पानी रोकिन्थ्यो तब बारीमा गइन्थ्यो, त्यो मकैलाई काटेर ल्याइन्थ्यो, आँगनमा फ्याँकिन्थ्यो। आँगनबाट जबसम्म आँगन, पिँढी र दलान, यहाँलाई थाहा छ नि होइन सर म्याडम, गाउँका घरहरूमा बाहिर आँगन, त्यस पछाडिको पिँढी, त्यसपछि भित्र दलान, त्यो घोँगा छुट्याएर चाहिँ नि दलानमा राखिसकेपछि त्यो अलिक सुरक्षित भयो भन्ने फिल हुन्थ्यो, पानीले भिजाएन या त्यो कुहिँदैन भन्ने कुरा हुन्थ्यो। अब त्यो दलानमा राखिसकेको घोँगालाई चाहिँ नि जति बेला पनि त्यो एउटा प्रपर सेप दिएर अथवा जुत्ता बनाएर त्यसलाई अलिकति त्यसको कोष्टाहरू अथवा मकैको पोस्करहरू निकालेर एउटा ठाउँमा लगेर स्टोर गरिन्थ्यो, माथिल्लो तलामा या कुनै ठाउँहरूमा। त्यो चाहिँ कुनै एउटा टाइम हुन्थ्यो। बाहिरबाट भित्र फ्याँकिसकेपछि त्यो टाइम कस्तो हुन्थ्यो भने सर म्याडम, त्यो टाइम चाहिँ नि सामान्यतया बेलुका खाना खाइसकेपछि गाउँघरमा अलिक छिटो खाना खाने, बत्ती पनि हुँदैन थियो, 20-22 वर्षको कुराकानी गर्दैछु, टुकी र लालटिनमा पढिन्थ्यो। खाना खाइसके पछाडि सबैजनाले खाना खाइसकेपछि भाँडाहरू धुनुपर्ने, सबै सफा गर्नुपर्ने सिद्धिसके पछाडि मट्टीतेलमा बलिरहेको टुकी एउटा बाहिर लिएर आउँथ्यौँ या लालटिन बाहिर लिएर आउँथ्यौँ, दलानमा बस्थ्यौँ। दलानमा सबै परिवार बस्थ्यौँ। त्यो परिवारको एउटा जमघटको एउटा परिवारको एउटा ग्यादरिङको पनि एउटा टाइम हुन्थ्यो। सबैले हातमा मकै लिन्थ्यौँ र मकैलाई आफ्नो सेप दिनको लागि हामीले चाहिँ नि जुत्ता बनाउन सुरु गर्थ्यौँ। त्यति बेला हजुरबुवा या हजुरमुवाले कथा भन्नुहुन्थ्यो। त्यो कथामा एउटा देश हुन्थ्यो, त्यो देशमा एउटा राजकुमार र त्यहाँ राजकुमारी हुन्थ्यो। त्यो देशमा सज्जन मान्छेहरू मात्रै हुँदैन थिए, त्यो देशमा कोही अपराधी पृष्ठभूमिका मान्छेहरू हुन्थे, कोही राक्षसहरू हुन्थे। उहाँको कथामा सबै खालका पात्रहरू हुन्थे। एक दिन राक्षसहरूको नजरमा ती राजकुमारी, उनीहरूले कुदृष्टि राखेका हुन्थे। राक्षसहरूले ती राजकुमारीलाई अपहरण गर्थे। राक्षसदेखि डराउँथे। राजकुमार कतै बाहिर गएको समय हुन्थ्यो, राजपरिवारका अन्य सदस्यहरू बाहिर गएको समय हुन्थ्यो, राजकुमारीलाई अपहरण गरिन्थ्यो। बाहिरका मानिसहरू केही बोल्नको लागि डराउँथे, उनीहरू हेर्थे र अमिते बन्थे। जब राजकुमारीलाई अपहरण गरिन्थ्यो र राजकुमार दरबार फर्किन्थे, राजकुमारले राजकुमारी खोज्थे, भेटाउँदैन्थे अनि सोध्थे वरिपरि के भयो भनेर। वरिपरिका मान्छेहरूले राजकुमारलाई भन्थे, राजकुमारीलाई यी राक्षसहरूले यसरी अपहरण गरेका हुन्। अनि उनी त्यहाँबाट आफ्नो तबेलाबाट वायुपङ्खे घोडा लिन्थे या पुष्पक विमान लिन्थे, तपाईँहरूले सुन्नुभएको छ। वायुपङ्खे घोडा लिन्थे र त्यो वायुपङ्खे घोडामा उनी फास्ट गएर उनीहरूले त्यो घोडालाई उडाएर लिएर गएर ती राक्षसहरू गएको डाइरेक्सनलाई पत्ता लगाएर राक्षसहरूलाई पराजित गर्थे र राजकुमारलाई लिएर फर्किन्थे। धेरैवटा कुराहरू थिए। त्यो कथामा असत्यको हार हुन्थ्यो या कुदृष्टिको जहिले पनि पराजय हुन्थ्यो र सत्यताले जितिराखेको हुन्थ्यो। त्यो कथा जब हजुरआमाले भन्नुहुन्थ्यो, त्यो कथाको राजकुमार म आफूलाई फिल गर्थेँ। राजकुमारी कोही हुन्थ्यो, राक्षसहरू कोही हुन्थे। त्यो पुष्पक विमान सायद कुनै दिन त्यो कथामा इमाजिन नगरिएको भए हिजो म कतार एयरवेजबाट उडेर काठमाडौँबाट अमेरिका आउन सक्दिनथेँ। त्यो कुनै दिन पुष्पक विमानको एउटा चाहिँ परिकल्पना थियो, त्यो वायुपङ्खे घोडाको परिकल्पना थियो। सायद त्यही इमाजिनेसनले हामीलाई एक देशबाट, एक महादेशबाट अर्को महादेशमा, पृथ्वीको एक कुनाबाट अर्को कुनामा पुर्याउन सहयोग गर्यो। कथाहरूमा ती पावर हुन्छ, जसलाई मान्छेले जब व्यवहारमा परिणत गरिदिन्छ, ती पावरहरूले चाहिँ नि बिस्तारै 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 रूप धारण गर्दै जान्छन् र मान्छेहरूलाई चाहिँ नि एउटा उन्नतिको बाटोतिर लैजान्छन्। कथाहरूसँग कुनै लिमिटेसन्सहरू हुँदैनन् सर। कथाहरूमा कुनै कुनै अप्ठ्याराहरूलाई पार नगर्न सक्ने या गर्न सकिँदैन भन्ने, इम्पोसिबल भन्ने कुराहरू, असम्भव भन्ने कुराहरू हुँदैनन्। कथामा नदीहरूलाई उफ्रेर तरिन्छ, कथामा सागरहरूलाई सजिलै पार गरिन्छ, कथामा पहाडहरूलाई सजिलै छिचोलिन्छ। त्यसैले मान्छेहरूसँग हामी यिनीहरूलाई पार गर्न सक्छौँ, छिचोल्न सक्छौँ या अगाडि बढ्न सक्छौँ भन्ने शक्ति प्राप्त हुन्छ। त्यसैले स्टोरी टेलिङमा पावर छ। त्यसैले संसारभरि अहिले स्टोरी टेलिङको महत्त्व छ र मान्छेहरू सुन्न खोज्छन् भनेर हामीलाई चाहिँ नि भन्ने सरहरूले पढाउनु भएको थियो। तर कथामा जहिले पनि भन्ने मान्छेभन्दा सुन्ने मान्छे पावरफुल हुन्छ। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। यो कथा वैकुण्ठमा जाला र भन्ने बेला फेरि मुखमा आउला भनेर हामीले चाहिँ नि सानैदेखि सुन्ने गरेको कुरा। त्यसैले आजको महत्त्वपूर्ण म होइन, आजको महत्त्वपूर्ण यहाँहरू हो। यहाँहरूले चाहिँ सुन्नेहरूलाई सुनको माला र भन्नेलाई फुलकै माला लिएर चाहिँ नि मैले यो कथालाई सुरु गर्दैछु र एकैछिन करिब यहाँहरूले कति चाहनुहुन्छ त्यति बेलासम्म म कथा।
सरहरूले जति सकिन्छ र जति चाहनुहुन्छ त्यति चाहिँ अगाडि बढाउँछु। म एउटा जिन्दगीको एउटा यो कथालाई सुरु गर्नुभन्दा अगाडि जिन्दगीको विषयमा एकजना फिलोसफरले, एकजना दर्शनशास्त्रीले लेख्नुभएको एउटा बुकबाट, जसको नेपालीमा मैले त्यसको एउटा उल्था गरेको छु या भावलाई नेपालीमा बताएको छु, जर्मन फिलोसफरले लेख्नुभएको एउटा जीवन सम्बन्धी बुकबाट मैले सुरु गर्छु। सबैसँग जिन्दगीमा एउटा त्यहाँ हुन्छ जहाँ उनीहरूलाई पुग्नुपर्ने हुन्छ भनेर उहाँ भन्नुहुन्छ र यो सत्य हो। तपाईँलाई नेपाल हुन्जेल अमेरिका आउनुपर्ने थियो, अमेरिका आएपछि घर बनाउनु पर्ने होला या गाडी किन्नुपर्ने होला अथवा यहाँबाट त्यहाँ पुग्नुपर्ने होला, काहीँ गर्नुपर्ने होला, छोराछोरीहरूलाई यो ठाउँमा पुर्याउनु पर्ने होला, काहीँ न काहीँ केही न केही त छ जिन्दगीमा। हर कोहीको जिन्दगीमा त्यहाँ हुन्छ जहाँ उनीहरूलाई पुग्नुपर्ने हुन्छ। यदि जिन्दगीमा त्यहाँ भएन भने के हुन्थ्यो भनेर कसैले तपाईँलाई सोध्यो भने सर म्याडम, यो पेनसँग त्यहाँ छैन, त्यसैले यो यहाँको यहीँ छ। यो माइकसँग त्यहाँ छैन, त्यसैले यो यहीँको यहीँ छ। मानिलिनुहोस् यो फाइलसँग त्यहाँ छैन र यो यहीँको यहीँ छ। It has no over there. यसको कुनै त्यहाँ ओभर there छैन जहाँ यसलाई पुग्नुपर्ने छ, त्यसैले यो यहीँको यहीँ छ। सोच्नुहोस् कि हामीसँग पनि त्यहाँ हुँदैन थियो भने जहाँ हामीलाई पुग्नुपर्ने छ भन्ने लाग्थ्यो, हामी के हुन्थ्यौँ? हामी लाइक नन लिभिङ थिङ्स, निर्जीव जस्तै हुन्थ्यौँ। किनकि हामीसँग जब सपनाहरू हुँदैनन्, जब डिजायरहरू हुँदैनन्, जब चाहनाहरू हुँदैनन्, जब आशाहरू हुँदैनन् र जब पुग्नुपर्ने गन्तव्य र त्यहाँ हुँदैन जिन्दगीमा, हामी त किन आज मुभमेन्ट गर्छौँ, किन यो प्रोग्राम अर्गनाइज गर्थ्यौँ, किन लङ आइल्यान्ड सोसाइटी अब हामीले सिर्जना गर्थ्यौँ, किन नेपाल सरकारले विष्णु सरहरूलाई ल नेपालीहरू हुनुभएको यो ठाउँमा लिएर गएर नेपालीहरूको प्रब्लम सुन्नुहोस्, नेपालको ट्रेडलाई विस्तार गर्नुहोस् भनेर किन सरहरूलाई पठाउँथ्यौँ? कहीँ न कहीँ हामीलाई पुग्नु छ। Everyone has over there. Sir madam, सबैसँग त्यहाँ मात्रै होइन, त्यो त्यहाँ आजको यहाँभन्दा महत्त्वपूर्ण छ। तपाईँले अहिलेसम्म यसरी सोच्नु भएको थियो या थिएन थाहा छैन। ब्रिटिसहरू भन्छन् everyone has over there, not only over there, over there is always important than over here. मान्छेहरूसँग त्यहाँ मात्रै हुँदैन, त्यो त्यहाँ आजको यहाँभन्दा महत्त्वपूर्ण हुन्छ। किनकि जिन्दगीमा खास जिन्दगी त मैले त्यति बेला बाँच्नेछु जब म मेरा चाहनाहरूलाई प्राप्त गर्नेछु भन्ने हुन्छ नि। सरलाई सचिव बन्नु छ नि, होइन? त्यसपछि के हुन्छ, मुख्य सचिव बन्नुहुन्छ, एम्बेसडर बन्नु छ। लाइक मतलब सरलाई चाहिँ नि केही न केही यहाँबाट त्यहाँबाट काहीँ न काहीँ जानु छ। मैले उहाँलाई चिनेको भएर इक्जाम्पल लिएको। मलाई चाहिँ नि मेरो आज यो लङ आइल्यान्ड सोसाइटीको यो के भन्छ यो लिभन्टन के हल के लिभटाउन, ओके लेभिटाउन, अब यसलाई कसरी प्रोनाउन्स गर्नुहुन्छ, यो हलमा भएको प्रोग्राम मलाई कुनै दिन युएनको हलमा मेरा स्टोरीहरू टेल गर्ने मेरो चाहना छ नि त, मेरो ओभर there हो नि त त्यो। फेरि मलाई पनि सबैसँग ओभर there हुन्छ। त्यो ओभर देयरले हामीलाई त्यहाँ पुर्याउनको लागि आजको यहाँमा मुभमेन्ट क्रिएट गराइराखेको हुन्छ। त्यसैले हामी आज यहाँ हिँडिराखेका छौँ, बोलिराखेका छौँ, केही काम गरिराखेका छौँ, प्रोग्रामहरू अर्गनाइज गरिराखेका छौँ। ओभर there हुँदैन थियो भने त केही पनि हुँदैन थियो। सर म्याडम, उनी लेख्छन्, ती फिलोसफरले लेख्छन्, मलाई लाग्थ्यो कुनै दिन त मेरो जिन्दगीमा त्यो ओभर there मसँगै हुनेछ, अथवा म कुनै दिन त म त्यो ठाउँमा पुग्नेछु जहाँबाट मेरो वास्तविक जीवन सुरु हुन्छ भन्ने मलाई लाग्थ्यो। सानो थिएँ, सोचेँ ठुलो हुँ तब मात्र मेरो वास्तविक जीवन सुरु होला जो मैले बाँच्न खोजेको छु। कम पढेको थिएँ, सोचेँ धेरै पढौँ अनि मात्र मेरो वास्तविक जीवन सुरु होला जो मैले बाँच्न खोजेको छु, जो मलाई ओभर there हो भन्ने लाग्छ। सर म्याडम, अनफर्चुनेटली सानोबाट ठुलो भएँ, कम पढेकोबाट धेरै पढेको पनि, र पनि मेरो वास्तविक जीवन जो मैले बाँच्न खोजेको छु त्यो जिन्दगीले त सुरु हुने कुनै छाँटै देखाएन, नै त्यो जिन्दगी त सुरु नै पाएन।